नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। सांस्कृतिक धरोहरको पुनर्निर्माण कार्यमा अब ढिलाइ नहुने गृहमन्त्रीको भनाई। यसका लागि पुनर्निर्माण प्राधिकरणलाई आवश्यक निर्देशन दिइने। धरनामा बसेका द्वन्द्वपीडित सुरक्षाकर्मी प्रहरीको नियन्त्रणमा 12 वर्षदेखि आग्रह गर्दा पनि राज्यले माग सम्बोधन नगरेको आरोप। मानव बेचबिखन अन्त्य गर्न 300 आनेद्वारा साइकल यात्रा सुरु। यात्राको क्रममा छोरीप्रतिको सम्मानमा बहस गर्दै शिक्षा दिइने। इलाममा अनसनरत डाक्टर केसीको स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना, अनसन भने जारी। र थाइल्यान्डमा जारी महिला T20 smash cricket प्रतियोगितामा नेपाल सेमिफाइनलमा प्रवेश, युएई 6 विकेटले पराजित। अब समाचार विस्तारमा। गृहमन्त्री रामबहादुर थापा बादलले सांस्कृतिक धरोहरको पुनर्निर्माण कार्यमा अब ढिलाइ नहुने बताउनु भएको छ। सोमबार काठमाडौँको स्वयम्भूमा महाभूकम्पबाट पूर्ण क्षतिग्रस्त पुजारी आवास गृह तथा विहारहरूको पुनर्निर्माणको शिलान्यास गर्दै गृहमन्त्री बादलले सांस्कृतिक धरोहरको पुनर्निर्माणलाई प्राथमिकता दिइने र कुनै विलम्ब गर्न नदिइने बताउनुभयो। उहाँले सरकारले पुनर्निर्माणको कार्यलाई विशेष ध्यान दिएको उल्लेख गर्दै ढिलाइ भएका पुनर्निर्माणका कार्य पनि अब तीव्र रूपमा अघि बढ्ने जिकिर गर्नुभयो। उहाँले पुनर्निर्माण कार्यलाई तीव्रता दिन पुनर्निर्माण प्राधिकरणलाई आवश्यक निर्देशन दिइने जानकारी दिनुभयो। अहिले राज्यले समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने लक्ष्य लिएको र त्यसमा सरकार गम्भीर रहेको उहाँको भनाइ छ। उहाँले राज्यले लिएको लक्ष्य देश र जनताका लागि नै रहेको भन्दै यसलाई पूरा गरेरै छाड्ने प्रतिबद्धता पनि जनाउनुभयो।
र निश्चय पनि हामीले अहिले राज्यले जुन लक्ष्य लिएको छ एउटा समृद्ध नेपाल निर्माण गर्ने र सबै नेपालीहरूलाई सुखी बनाउने जुन लक्ष्य लिएको छ त्यो काममा अहिलेको सरकार केन्द्रित छ। हामीले समृद्ध नेपाल भनेको सबै कोणबाट समृद्ध भनेर हामीले बुझ्न जरुरी छ। निश्चय पनि हिजो केही मुठीभर मानिसहरू समृद्ध थिए, तर आज राज्य लिएको लक्ष्य भनेको सबैको समृद्धिको हामीले कुरा गरेका थियौँ। हिजो पनि केही मान्छेहरू यहाँ सुखी सम्पन्न थिए, आज हामीले लिएको सबै नागरिकहरू सबै नेपालीहरूलाई सुखी बनाउने भन्ने हो।
रु 18 करोडको लागतमा 18वटा भवन विहार एक वर्षभित्र पुनर्निर्माण गरिसक्ने लक्ष्य लिइएको स्वयम्भू पुनर्निर्माण उपभोक्ता समिति र स्वयम्भू पुनर्निर्माण समितिले जनाएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकमा विभिन्न दुई अस्पताललाई विघटनतिर लैजान लागेको आरोप लगाउँदै यसो गरेमा काङ्ग्रेस कठोर कदम चाल्ने चेतावनी दिनुभएको छ।
सोमबार काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै पौडेलले तनहुँको दुलेगौडामा बन्न लागेको गिरिजाप्रसाद श्वास प्रश्वास अस्पताल र बाँकेमा बन्न लागेको सुशील कोइरालाको नाममा क्यान्सर अस्पताल विघटनको प्रक्रियामा सरकार अघि बढेको आरोप लगाउँदै यस विरुद्ध कठोर कदम चाल्ने चेतावनी दिनुभएको हो। उहाँले नयाँ सरकार आएपछि आफूले प्रधानमन्त्रीसँग भेटेर यी अस्पताललाई बजेट दिन माग गरेको स्मरण गर्दै अहिले गुमराहमा पार्न खोजेको आरोप लगाउनुभयो। हालै मन्त्री परिषदले 9 अस्पताललाई सङ्घ मातहत ल्याउने सरकारको निर्णय गरेको थियो। 11 अस्पताललाई सङ्घको मातहत ल्याउने तयारी गरे पनि सरकारले 2 अस्पताललाई बाहेक गरेर 9 अस्पताल मात्र ल्याएकोमा पौडेलले विरोध जनाउँदै यसबारे बुझ्न प्रधानमन्त्री ओलीसँग भेट्ने प्रयासमा रहेको समेत जानकारी दिनुभयो। फरक प्रसङ्गमा उहाँले वर्तमान सरकार मुलुकमा सुशासन कायम गर्न असफल रहेको आरोप लगाउनुभयो। भ्रष्टाचारका काण्डदेखि शान्ति सुरक्षाका साथै विकासको क्षेत्रमा पनि सरकार असक्षम रहेको उहाँको भनाइ छ।
हस्पिटललाई अब केही अस्पतालहरू अब अञ्चल प्रदेश स्तरमा होइन केन्द्रमै राख्नुपर्छ भनेर 11वटा हस्पिटललाई केन्द्रमा राख्ने गरेर यो गिरिजाप्रसाद श्वास प्रश्वास र सुशील कोइराला क्यान्सर हस्पिटललाई चाहिँ नि पनि गरेर 11वटा हस्पिटल चाहिँ नि लाई चाहिँ नि केन्द्रमै राख्ने भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले प्रस्ताव पठायो क्याबिनेटमा र क्याबिनेटले यो दुईटा अस्पताललाई बाहेक गरेर अरूलाई चाहिँ नि सदर गरेर पठायो। र आज चाहिँ के भयो भन्दाखेरिमा चाहिँ नि स्वास्थ्य मन्त्रालयमा अब यो चाहिँ यी दुईटा हस्पिटल चाहिँ नि अब नगर्ने भनेर चाहिँ नि आइसकेपछि अनि स्वास्थ्य मन्त्रालयले यिनलाई विघटनको प्रक्रियामा लाने भनेर स्वास्थ्य मन्त्रालयमा विघटनको प्रक्रिया सुरु गरियो भन्ने खबर हामीले पायौँ। पाएपछि हामीले चाहिँ नि प्रधानमन्त्रीलाई भेट्न खोज्यौँ आज र।
प्रधानमन्त्रीसँग आज भेट्न सकिएन, उहाँको चाहिँ राजेश उहाँको सहयोगीले अब भोलिलाई भेट्न मिलाउँला भनेर उहाँले भन्न त भन्नुभएको छ।
पौडेलले सरकारको गतिविधिलाई प्रतिपक्षीले टुलु टुलु हेरेर नबस्ने चेतावनी पनि दिनुभयो। उहाँले प्रतिपक्षीको भावनालाई पनि समेटेर सरकार अघि बढ्नुपर्ने बताउनुभयो।
चोभार संरक्षण समितिले काठमाडौँको चोभार क्षेत्रमा सुक्खा बन्दरगाह निर्माण कार्य तत्काल बन्द गर्न माग गर्दै विश्व बैंकको काठमाडौँ स्थित कार्यालयमा धरना दिएका छन्। राष्ट्रिय महत्त्वका योजना सञ्चालनका लागि प्रभावित क्षेत्रका जनताको सहयोग र समर्थन बिना योजना गर्न लागि भन्दै स्थानीयवासीले विश्व बैंकको कार्यालयमा सोमबार धरना दिएका हुन्। चोभार क्षेत्रमा सुक्खा बन्दरगाह उपयुक्त नहुने र स्थानीयको समस्या पनि सम्बोधन हुन नसकेकाले उक्त आयोजनालाई ऋण सहयोग गर्न विश्व बैंकको कार्यालयमा धरना दिइएको चोभार संरक्षण समितिका संयोजक पञ्चलाल महर्जनले जानकारी दिनुभयो। चोभारमा उक्त कार्य थाल्नु अगाडि हिमाल सिमेन्ट कारखानाले स्थानीय समुदायलाई पुर्याएको क्षतिको उचित राहत दिनुपर्ने, कारखानाको जग्गा स्थानीयलाई नै फिर्ता गरिनुपर्ने, कारखानाका कर्मचारी अहिलेसम्मकै पारिश्रमिक पाउनु पर्ने लगायतका माग राखेका छन्।
आज हामी विशेष गरेर नेपाल सरकारको उद्योग मन्त्रालय अन्तर्गतको इन्टरमोडल विकास समितिले चौबार क्षेत्रमा चाहिँ सुक्खा बन्दरगाह निर्माण गर्ने भन्ने विषयको विरुद्धमा वर्ल्ड ब्याङ्क जो चाहिँ यो इन्टरमोडल विकास समितिलाई चाहिँ ऋण अनुदान दिने संस्थाको रूपमा वर्ल्ड ब्याङ्क छ, त्यो संस्थामा यो ड्राइपोर्ट चाहिँ यो चौबार क्षेत्रमा उपयुक्त छैन, त्यसकारण ड्राइपोर्ट बन्नु हुँदैन र ड्राइपोर्ट जहाँ बनिन लागेको त्यो ड्राइपोर्ट बनिन लागेको ठाउँमा जग्गाको विवाद यथावत छ, कर्मचारीको विवाद यथावत छ, स्थानीय समुदायसँग भएको सम्झौताको कारण अझसम्म भएको छैन।
सरकारले चोभार स्थित हिमाल सिमेन्ट कारखानाको जग्गामा सुक्खा बन्दरगाह बनाउने निर्णय गरी काम अघि थाल्न निर्देशन दिएको थियो। सरकारको निर्णयसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको नेपाल इन्टरमोडल यातायात विकास समितिले उक्त कार्यका लागि ठेकेदार कम्पनी समेत छनौट गरी कार्यक्षेत्रमा खटाइएको थियो। उक्त कार्यका लागि विश्व बैंकसँग 22 लाख अमेरिकी डलर ऋण लिने सहमति भइसकेको थियो। संघीय समाजवादी फोरम नेपालका सांसद एवं वाइडबडी खरिद प्रकरण छानबिन उपसमितिका सदस्य प्रदीप यादवले सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले नै सक्कली प्रतिवेदन गायब बनाएको गम्भीर आरोप लगाउनु भएको छ।
सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले समितिका सभापतिले नै समितिको पूर्ण बैठकले मिडियाको रोहबरमा पारित गरेको प्रतिवेदनका मुख्य मुख्य अंशहरू नै परिवर्तन गरेर अख्तियार लगायत सम्बन्धित निकायमा पठाएको आरोप लगाउनुभयो। उहाँले आफूले पनि बल्ल बल्ल आज मात्रै मुस्किलले प्रतिवेदन हात पारेको भन्दै आफूले यस विषयमा समितिमा लिखित रूपमा प्रस्ताव दर्ता गराउने पनि जानकारी दिए। वाइडबडी खरिद प्रकरण नेपालको इतिहासमा ठूलो घोटाला भएकोले यो प्रकरणमा कर्मचारी मात्रै नभएर ठूला नेता पनि दोषी रहेको उहाँले बताउनुभयो। फरक प्रसङ्गमा उहाँले उपसमितिको प्रतिवेदनमा यस प्रकरणमा विभागीय मन्त्री समेत रहेका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नाम छुट्नुको मुख्य कारण लेखा समितिलाई विवरण पठाउने मन्त्रालयको नेतृत्व नै दोषी रहेको पनि आरोप लगाउनुभयो।
उपसमितिको पनि थिएन, समिति पनि नाउँ भएन। किन देउपाको नाम आउने कुरै पनि भएन। किन भएन भने देउपाजीको चाहिँ मन्त्रालयले चिठी पठाउनु पऱ्यो नि कि उहाँ मन्त्री हुनुहुन्थ्यो त्यो बेला। त्यही भए देउपाको नाम नराखेको भए हामी दोषी, उपसमिति दोषी होइन। यो कागज बोल्छ नि, यो कागज म राखेको छु नि, त्यसैले कागज लिएर आएको छु नि मैले। कागजले के बोल्छ भने त्यो बेला जितेन्द्र देउ मन्त्री हुनुहुन्थ्यो होइन, तर अब बाहिर हल्ला चाहिँ देउपा चाहिँ मन्त्री हुनुहुन्थ्यो। म दोषी को पठाउने नै दोषी हो कागज, मन्त्रालयको चेयरपर्सनले नै हामी पठाउने हो चिठी होइन। उसले चाहिँ अब गल्ती रिपोर्ट दिन्छ भने उसलाई कानुनी दायरामा ल्याउनु पर्यो, उसलाई कानुनी कारवाही गर्नु पर्यो होइन। हामीले जुन कागज प्राप्त भएछ त्यसमा चाहिँ त्यो कागजमा देउपाजीको नाम छैन होइन। उहाँ तर बाहिर सुन्दाखेरि देउपाजी मन्त्रीमण्डलमा चाहिँ 4 दिनपछि 29 गते चाहिँ आइसक्नु भएको खबर छ। 1/29मा उहाँले चाहिँ कि 1/24, 24मा सायद 24मा 1/24मा सायद उहाँले आइसक्नु भएको त्यस्तो खबर छ होइन।
यादवले वाइडबडी खरिद प्रकरणमा संलग्न रहेका बहालवाला मन्त्री रविन्द्र अधिकारी, सचिव र महाप्रबन्धक।
सशस्त्र द्वन्द्व पीडित सुरक्षाकर्मीको न्याय, सम्मान, सुविधा, अवसरको माग गर्दै धरनामा बसेका द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
काठमाडौँको माइतीघरमा द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार सङ्घको अगुवाईमा अनिश्चितकालीन धरनामा बसेकालाई प्रहरीले नियन्त्रणमा लिएको हो।
12 वर्षदेखि राज्यले द्वन्द्व पीडितहरूको माग सम्बोधन गर्न आग्रह गर्दा पनि नसुनेको भन्दै उनीहरू धरनामा बसेका थिए। शहीद परिवारलाई मासिक निर्वाह भत्ता 7000 दिनुपर्ने, शहीद परिवारलाई परिचय पत्र दिनुपर्ने, शहीद परिवारको सम्पूर्ण उपचार निशुल्क गरिनुपर्ने, सन्ततिलाई सम्पूर्ण शिक्षा निशुल्क प्रदान गर्नुपर्ने र कम्तीमा एक सन्ततिलाई सरकारी नोकरी दिलाउनु पर्ने लगायतका माग राखिएको छ। यस्तै हाल शान्ति मन्त्रालयले तयार पारेको घाइतेको स्वास्थ्य परीक्षण निर्देशिका अव्यवहारिक भएको भन्दै निवेदनको आधारमा मात्र पुनः स्वास्थ्य परीक्षण गर्न पाउनुपर्ने द्वन्द्व पीडित परिवार सङ्घले माग गरेको छ।
समाचारमा पालो भएको छ छोटो विश्रामको।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ, जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
पौष 27 गतेदेखि महिनाको पहिलो र तेस्रो शुक्रबार ठिक 7:30 बजेदेखि 8 बजेसम्म मात्र।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले कुटपिट गरेका उद्योग पर्यटन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झा अस्पताल भर्ना भएका छन्। सचिव झा आइतबार राति नै जनकपुर स्थित केयर नर्सिङ होममा उपचारका लागि भर्ना भएका हुन्।
सचिव झालाई आइतबार दिउँसो मन्त्री यादवले आफ्नै कार्यकक्षमा बोलाई कुटपिट गरेको झाको आरोप छ। कुटपिटबाट घाइते भएकोले अस्पताल भर्ना गरिएको झाको परिवारले जनाएको छ। झाको मुख सुन्निएको, दायाँ हातमा चोट लागेको र कम्मर दुखेको कारण अस्पताल भर्ना भएको झाले बताएका छन्। आफूले भने अनुकूलको एनजिओमा कार्यक्रम नपर्दा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव झालाई मन्त्री यादवले आफ्नो कार्यकक्षमै बोलाएर प्रदेश 2 का सभामुख सरोज यादवकै सामुन्ने कुटपिट गरेका थिए। त्यस्तै प्रदेश 2 सरकारका आर्थिक मामिला तथा योजना मन्त्रीले सचिव विद्यानाथ झालाई कुटपिट गरेको घटना विषयमा छानबिन सुरु भएको छ।
आइतबार घटना पश्चात आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवको संयोजकत्वमा गठित 3 सदस्यीय टोलीले सोमबारबाट छानबिन सुरु गरेको हो। सोमबार टोलीको बैठक बसेर दुवै पक्ष र घटनास्थलमा रहेका प्रत्यक्षदर्शीहरूसँग बुझ्ने काम सुरु गर्ने टोलीका सदस्य समेत रहेका प्रदेश 2 का मुख्य सचिव दीपक सुवेदीले बताए।
इलाममा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या आएपछि उहाँलाई अस्पताल भर्ना गरिएको छ। अनसन बसेको छैटौं दिनमा डाक्टर केसीको स्वास्थ्यमा समस्या आएपछि सोमबार बिहान इलाम जिल्ला अस्पताल भर्ना गरिएको हो।
उहाँको स्वास्थ्यबारे जिल्ला अदालतका डाक्टर रामकृष्ण यादवले चेक जाँच गरिरहनु भएको छ। डाक्टर आचार्यका अनुसार केसीको छातीमा समस्या देखिएको छ भने उहाँलाई निमोनियाले छोएको हुन सक्ने डाक्टर आचार्यले बताउनुभयो। डाक्टर केसी अघिल्लो दिन पनि बिरामी हुनुभएको थियो, तर उहाँले अस्पताल जान मान्नु भएको थिएन। यससँगै अब उहाँले अस्पतालमै अनसन बस्ने उहाँको सहयोगीहरूले जानकारी दिएका छन्। आफूसँग भएको सहमति विपरीत चिकित्सा शिक्षा विधेयक संसदबाट पास गर्न खोजिएको भन्दै डाक्टर केसी 16औं पटक इलाम गएर अनसन बस्नु भएको हो। तर केसी अनसनमै रहेको बेला आइतबार संसदमा चिकित्सा शिक्षा विधेयक पेश भइसकेको छ।
समाचारमा पालो भएको छ जनधारणा। मुलुक संघीयतामा गइसकेपछि 7 प्रदेशमा विभाजन भएको छ। प्रदेश सरकारले 7वटै प्रदेशको नामाङ्कन आफैले राख्ने क्रम जारी छ। प्रदेश 4 सरकारले प्रदेशको नाम यसअघि नै गण्डकी प्रदेश राखिसकेको छ, तर गण्डकी प्रदेशमा बस्ने सबै समुदायहरू यसमा सहमत छैनन्। विगत लामो समयदेखि 4 नम्बर प्रदेशलाई मगरात राज्य नामाङ्कन गर्नुपर्ने माग मगर समुदायको रहेको छ। आज हामीले यसै सन्दर्भमा मगरात राज्य नै नाम किन राख्नुपर्ने हो भनेर यसै समुदायका बागलुङमा भेला भएका केही मानिसहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
यो चाहिँ कस्तो हो भने बहुमतको चाहिँ जहाँ पनि कदर गरिन्छ हैन, बहुमत को भावनाको कदर गर्दाखेरि चाहिँ अल्पमतहरूलाई त्यहाँ अपमान होइन, अरूलाई पनि त्यो खालको अपनत्व महसुस होस् र सबैलाई खास गरी बहुसङ्ख्यक जनतालाई अपनत्वको महसुस हुने गरिकन त्यो किसिमको होस् र अल्पसङ्ख्यकलाई पनि फरक किसिमले सम्बोधन गरेर त्यो किसिमको जातीय सद्भाव कायम सहितको मगरात स्वायत्त एउटा राज्यको रूपमा यसलाई स्थापित गरियोस् भन्ने मात्र माग हो।
मेरो नाम खड्गबहादुर राणा र हामीले गण्डकी प्रदेशलाई मगरात राज्य हुनुपर्छ भन्नुको अर्थ हाम्रो तनहुँमा पनि मगरहरू प्रशस्त छन् अनि कास्कीमा अलि कम हो, अनि स्याङ्जामा पनि प्रशस्त छ, बागलुङमा पनि प्रशस्त छ। यिनै कारणले गर्दाखेरि गण्डकी प्रदेशलाई नेपाल मगरात राज्य हुनुपर्छ भनेर चाहिँ नि हाम्रो माग हो।
यो त अब यो मगरहरू बाहुल्यता भएको भएर त्यसैको कारण होला।
रामबहादुर पुन। हाम्रो विचारमा त्यो छैन कि मगरात एउटा क्षेत्रै हुनुपर्छ भन्ने हाम्रो सोचमा त्यो छैन। तर मगरहरूको जो भाषा संस्कृति छ त्यसको उत्थान हुनुपर्छ, त्यसलाई उत्थान गर्नुपर्छ, त्यो सरकारले संरक्षण गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। तर हाम्रो त्यो धारणा छैन कि यो मगरात क्षेत्रै चाहिँ नि हुनुपर्छ भन्ने हाम्रो धारणा होइन। किनभने अन्य जातिहरू पनि छन् नि यहाँ त, अरू जाति कहाँ जाने? त्यस कारणले गर्दाखेरि मगरहरूको ठिक छ सङ्गठन आफ्नो मागको अनुसार उहाँहरूले जुन किसिमको अधिवेशन गरे, आफ्नो भाषा संस्कृतिको लागि चाहिने आन्दोलन गरे, त्यो अलग कुरा हो। तर जे होस् यो चाहिने जो मगरात क्षेत्र भन्ने हाम्रो दृष्टिकोणमा यो चाहिने हुनलाई आफ्नो आफ्नो सोच हो, आफ्नो धारणा हो, सबैको अब सैद्धान्तिक स्तर आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पार्टीको छ नि। त्यस कारणले गर्दाखेरि हाम्रो सोच चाहिँ नि यो मगरात क्षेत्र बनाउने होइन, तर मगरहरूको चाहिने जुन चाहिने भाषा छ, संस्कृति छ, यसलाई चाहिँ संरक्षण गर्नको लागि हामीले चाहिँ सरकारसँग माग गर्ने हो। हामी चाहिने यो उसमा छैनौँ, यो उसमा मगरात क्षेत्र बनोस् भन्ने उसमा चाहिँ हाम्रो विचारमा चाहिँ त्यो छैन। हाम्रो विचारमा के हो भने जात जातिहरू सब मिलेर बस्ने नेपालमा र तिनीहरूको आफ्नो आफ्नो धर्म संस्कृतिहरू अलग अलग छन्, तर सबैले चाहिँ त्यसको चाहिँ जो पीडा छ, उहाँहरूको उत्पीडन छन्, त्यसलाई चाहिँ समूल पार्नको लागि सरकारलाई हामीले दबाब दिने हो।
नेपालमा सबै जाति र समुदायले मनाउने माघे सङ्क्रान्ति पर्वका अवसरमा घिउ, चाकु, सक्खर र तरुलको व्यापार बढेको छ। बजारमा घिउ, चाकु, सक्खर र तरुलको खरिद गर्ने सर्वसाधारणको पनि भिड लागेको थियो। जाडोको समयमा गर्मी बनाउने परिकारका रूपमा समेत चिनिने माघे सङ्क्रान्तिका परिकार किन्ने ग्राहकहरूको भिड लागेसँगै मूल्य पनि महँगो भएको छ। माघे सङ्क्रान्तिका दिनदेखि सूर्य मकर रेखामा सर्ने हुँदा यस सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। माघ महिनाको पहिलो दिन चाकु खानै पर्ने प्रचलन रहेको छ। त्यसैले काठमाडौँका बजारहरूमा तरुल, चाकु र सक्खर किन्नेहरूको ठुलै भिड लागेको छ। जाडोको समयमा चिसो लागेका मानिसहरूलाई चाकु खुवाएमा सन्चो हुने विश्वास पनि रहेको छ। जाडो याममा शरीरलाई तातो बनाउने खाद्य पदार्थले स्वास्थ्यलाई धेरै फाइदा गर्ने धेरैको बुझाइ छ। माघे सङ्क्रान्ति पर्वको पूर्व सन्ध्यामा व्यापारीहरूलाई भने भ्याइ नभ्याइ हुने गरेको छ। व्यापारीहरूका अनुसार धेरै पसल भएकोले ग्राहकहरूको भिड भए पनि व्यापार नभएको बताउँछन्। माघे सङ्क्रान्तिदेखि जाडोको समय घट्दै जाने एवं गर्मीको समय बढ्दै जाने र दिन लामो हुँदै जाने जनविश्वास रहेको पाइन्छ। यस्तै यही दिन मगर समुदायको माघे सङ्क्रान्ति पर्व र थारू समुदायको माघी पर्व समेत पर्ने गर्दछ। नारी सशक्तिकरण र मानव बेचबिखन अन्त्य गर्न एक गाउँबाट अर्को गाउँमा सचेतना अभियान गर्दै 300 आनीहरूले इको साइकल यात्रा सुरु गरेका छन्। लैङ्गिक समानताले मात्रै मानव बेचबिखन रोक्न सकिने भन्दै उनीहरूले काठमाडौँदेखि खोटाङको हलेसी हुँदै इलामसम्म 3 साताको छैटौँ साइकल यात्रा सुरु गरेका हुन्। यात्राका क्रममा आनीको समूहले अनेकौं गाउँमा पुगेर स्थानीय समुदायसँग मानव बेचबिखन, छोरीप्रतिको सम्मानमा बहस गर्दै शिक्षा दिनेछन्। जलवायु परिवर्तन भइरहेको र काठमाडौँ उपत्यका लगायत देशभर बढ्दो प्रदूषणले मानव जीवनमा ठूलो असर पार्दै गएकाले आनीहरूले विभिन्न अभियान सुरु गरेको आयोजकले जनाएको छ। योभन्दा अघि काठमाडौँदेखि भारतको हिमाञ्चलसम्म 5000 किलोमिटरभन्दा बढी र काठमाडौँदेखि उडिसा 4000 भन्दा बढी आनीहरूले यात्रा गरिसकेका छन्। समाचारमा पालो अब अन्तर्राष्ट्रिय समाचारको। इरानको अल्ब्रोज प्रान्तमा सोमबार भएको विमान दुर्घटनामा परी 15 जनाको मृत्यु भएको इरानी सैनिकले जनाएको छ।
सामान बोकेर उडेको विमानमा रहेका 16 मध्ये 15 जनाको मृत्यु भएको इरानी समाचार माध्यमले जनाएको छन्। काजाकिस्तानको बिस्केकबाट मासु बोकेको बोइङ 707 नम्बरको विमान सोमबार फात विमानस्थलमा आपतकालीन अवतरण गरेको थियो। जीवित रहेका विमानका इन्जिनियरलाई अस्पताल लगिएको इरानी सेनाले जनाएको छ। इरानको राजधानी तेहरान नजिक रहेको फात विमानस्थलमा अवतरणका क्रममा धावन मार्गबाट विमान बाहिरिएको थियो। यसअघि इरानको राष्ट्रिय समाचार माध्यमले भने दुर्घटना भएको विमानमा 10 यात्रु भएको जानकारी दिएको थियो।
समाचारमा पालो अब खेलकुद समाचारको। थाइल्यान्डमा भइरहेको महिला T20 smash cricket प्रतियोगितामा लगातार तेस्रो जितसँगै नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले आफ्नो तेस्रो खेलमा युएलाई 6 विकेटले पराजित गर्दै अन्तिम चारमा स्थान पक्का गरेको हो। नेपालले आफ्नो तेस्रो खेलमा युएलाई 6 विकेटले पराजित गर्दै अन्तिम चारमा स्थान पक्का गरेको हो। 106 रनको लक्ष्य नेपालले 19 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। नेपालकी सीता राणा मगरले 37 रन बनाइन् भने काजल श्रेष्ठले 25, इन्दु वर्मा र रुबिना छेत्रीले 13 रन जोडिन्। नेपालले यसअघिका दुवै खेलमा जित हात पारेको थियो। यसअघि युएले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 105 रन जोड्न सक्यो। नेपालका बलर सोनु खड्का, सीता राणा मगर र करुणा भण्डारीले एक एक विकेट हात पारे। नेपालले अब समूहमा एक खेल खेल्न बाँकी छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सांस्कृतिक धरोहरको पुनर्निर्माण कार्यमा अब ढिलाइ नहुने गृहमन्त्रीको भनाई। यसका लागि पुनर्निर्माण प्राधिकरणलाई आवश्यक निर्देशन दिइने। धरनामा बसेका द्वन्द्वपीडित सुरक्षाकर्मी प्रहरीको नियन्त्रणमा 12 वर्षदेखि आग्रह गर्दा पनि राज्यले माग सम्बोधन नगरेको आरोप। मानव बेचबिखन अन्त्य गर्न 300 आनीद्वारा साइकल यात्रा सुरु। यात्राको क्रममा छोरीप्रतिको सम्मानमा बहस गर्दै शिक्षा दिइने। इलाममा अनसनरत डाक्टर केसीको स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना, अनसन भने जारी। र थाइल्यान्डमा जारी महिला T20 smash cricket प्रतियोगितामा नेपाल सेमिफाइनलमा प्रवेश, युएई 6 विकेटले पराजित। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।